प्रधानमन्त्री बालेन्द्र शाह अहिले आफै रक्षा मन्त्री पनि हुनुहुन्छ। उहाँको प्रस्तावमा प्रत्येक नागरिकलाई चाहिँ आर्मी सोसर ट्रेनिङ दिने भन्ने एउटा प्रस्ताव उहाँले ल्याउँदै हुनुहुन्छ। प्रस्ताव पनि पेश गर्नुभएको छ सदनमा, खाकाको रूपमा एउटा नमुना अगाडि बढेको छ। तपाईँले कसरी लिनुभएको छ यसलाई?
निरगजी, यस्ता अभ्यासहरू अरब मुलुक लगायत केही मुलुकहरूमा छन्, हैन? इजरायललाई हेर्नुहोस्, हैन?
इजरायल हो।
धेरै मुलुकहरूमा, धेरै भन्नाले केही मुलुकहरूमा छ, हैन? अब यो के छ भन्दाखेरि मुलुक चाहिँ नि खालि सेनाको मात्र होइन भन्ने सोचको आधारमा यो कन्सेप्ट चाहिँ नि ल्याएको जस्तो मलाई लाग्छ, हैन?
होइन,
एभ्री नागरिक प्रशिक्षित हुनुपर्छ मुलुकको लागि भन्ने त्यो सोचका साथ चाहिँ नि, किनभने मुलुकलाई अप्ठ्यारो परेको बेला चाहिँ नि सबै नागरिक लड्नुपर्छ।
ए प्रशिक्षित हुनुपर्छ
जस्तो इरानमा हेर्नुहोस्, इरानमा लास्टमा अब डोनाल्ड ट्रम्पले मिनेट मिनेटमा के बोल्नुहुन्छ उहाँको बोलीको कुनै ठेगान छैन, हो?
हो, छैन छैन,
विश्व महाशक्ति, वैश्विक शक्तिको रूपमा एक समय सबै मुलुकले चाहिँ मानेको देश हो। अब त्यसमा धेरै प्रश्न चिन्ह उठिसकेको छ। यो बहसको विषय चाहिँ यहाँ टाइम लाग्छ, अहिले नभनौँ, होइन?
उठिसकेका छ,
भनेपछि उहाँले कुन बेला के बोल्नुहुन्छ थाहा छैन। तर एउटा सन्दर्भमा उहाँले के भन्नुभयो भने अब चाहिँ नि इरानका भाइटल इन्स्टलेसन्सहरू भन्नाले तपाईँको इनर्जीका सोर्सेसहरू हामी सबै नष्ट गर्छौँ भन्ने बित्तिकै इरानियन नागरिकहरू कसरी घेराबन्द, मानव साङ्लो बनाएर जुन जुन पुल, ऐतिहासिक पुल, 100 कति वर्ष पुरानो पुल हो त्यो, हैन?
मानव साङ्लो बनाए,
त्यो पुल लगायत चाहिँ नि महत्त्वपूर्ण ऊर्जा चाहिँ नि उसमा सोर्सेसहरूमा जनताहरू गएर लामबद्ध बसे, हैन? अब इजरायलको त के कुरा गर्नु, प्रत्येक नागरिक चाहिँ नि त्यहाँ प्रशिक्षित छन्।
ट्रेनिङ प्राप्त छ, प्रशिक्षित छ,
भनेपछि मुलुकको लागि सेना मात्र होइन कि नागरिक पनि तयार रहनुपर्छ भन्ने यो चाहिँ नि सोचका साथ यो अवधारणा अगाडि आएको छ। र अर्को के भन्दाखेरि ती मुलुकलाई त ती मुलुकका नेबरिङ कन्ट्रीहरूसँग कहिले पनि राम्रो सम्बन्ध त रहेन, रहेन, हैन?
रहेन। ओहो हो हो हो।
त ती देशका लागि रणनीतिक महत्त्वको विषय हो यो।
भनेपछि आत्मसुरक्षाका निम्ति र एउटा आत्मनिर्भरका निमित्त अथवा शक्तिशाली राष्ट्रहरूले कमजोर देशमाथि प्रहार गर्न खोजेको बेलामा चाहिँ सबै नागरिक तयार हुनुपर्छ र नागरिक उठेर चाहिँ एउटा आफ्नो देशको रक्षाका निमित्त अगाडि बढ्नुपर्छ भन्ने अवधारणाका अनुसार चाहिँ यो प्रत्येक नागरिकलाई सेनाको ट्रेनिङको अवधारणा भएको त्यसो भए
जहाँसम्म नेपालको सन्दर्भ छ नि, तपाईँले कुरा उठाउनुभयो, नेपालको सन्दर्भमा यसले कतिको रणनीतिक महत्त्व बोक्छ, यसमा छिमेकीहरूको सोच के हुन्छ, हैन?
के हुन्छ?
अब हाम्रो देश आफैमा सार्वभौम छ, हाम्रो देशलाई कुनै पनि मुलुकबाट बाहिरी हस्तक्षेप हुने सम्भावना न्यून छ, न्यून छ, हैन?
खतरा छैन, न्यून छ।
जस्तो अहिले के हुन्छ भने हामीले प्रशिक्षण दिन थाल्यौँ भने अब त्यसमा चाहिँ नि प्रशिक्षणको स्वरूप कस्तो हुने, पहिला कुरो त त्यसमा चाहिँ नि मन्थन हुनु नै जरुरी छ, मन्थन हुनु नै जरुरी छ, डिस्कोर्स हुनुपर्छ, त्यसमा लामो बहस हुनुपर्छ।
ओहो, मन्थन हुनु नै जरुरी छ।
त्यत्तिकै एउटा पार्टीले अवधारणा उहाँहरूको पार्टीलाई लाग्यो राम्रो पनि होला, तर अब त्यसमा चाहिँ नि कानुन मन्त्रालयसँग उहाँहरूले सल्लाह पनि गर्नु होला, कानुन मन्त्रालयले ड्राफ्ट पनि गरेर होला, त्यो टेबल पनि होला, त्यो टेबल त हुन्छ नै, किनभने राष्ट्रिय महत्त्वको विषय हो यो। फेरि अन्तर्राष्ट्रिय स्तरमा खास गरेर छिमेकी मुलुकको यसमा गम्भीर चासो हुन्छ, गम्भीर चासो हुन्छ नि यसमा, हैन?
चीन र भारतको चासो पनि रहला।
तपाईँको निशस्त्रीकरणको आवाज उठिरहेको विश्वमा, हैन, नेपालले त्यही मार्ग चाहिँ नि अनुसरण गर्न लाग्यो कि भन्ने एउटा अर्को पनि सङ्केत जाला, हैन? खैर सरकारको सोच चाहिँ नि के होला, हैन? मैले तपाईँले भनेर मात्र सुने, हैन, मैले मिडियामा हेर्दा कतै पनि देखिनँ, हैन? त्यो अवधारणा पहिला बाहिर आओस् न, के हो, कुन सोचका साथ सरकारले त्यो प्रोजेक्टलाई अगाडि बढाउन चाहिँ नि खोजेको छ, हैन? त्यो चाहिँ नि हेरेर मात्रै राम्रोसँग टिप्पणी गर्न सकिन्छ। जस्तो अग्नि के अरे, होइन, एउटा इन्डियन आर्मीले तपाईँको आर्मीहरूलाई चाहिँ छोटो ट्रेनिङ दिने भनेर एउटा अग्नि के भन्ने अग्निपथ हो एउटा चाहिँ नि प्रोजेक्ट ल्यायो नि, ल्याएपछि त्यहाँ गम्भीर बहसको विषय के भयो तपाईँले अध्ययन गर्नुहोस्।
अग्निप्रसाद सापकोटा, अग्निपथ, अग्निपथ
त्यो बेलाको छोटो समयको लागि हतियार समेतको के अरे नागरिक के अरे उनीहरूलाई प्रशिक्षण दिने, त्यसपछि चाहिँ नि उनीहरूलाई रिटायरमेन्ट गर्ने। रिटायरमेन्ट गर्नुको अर्थ के भन्दाखेरि हिजो आर्मीको प्रशिक्षण लिएका व्यक्ति जसलाई हतियारको पनि ज्ञान छ, मुलुकको राष्ट्रिय चाहिँ नि के अरे राष्ट्रिय सुरक्षा नीतिको बारेमा प्रत्यक्ष अप्रत्यक्ष रूपले ज्ञान भएका व्यक्ति आज चाहिँ नि नागरिक जीवन चाहिँ नि बिताउन जाँदै गए भने तिनलाई कसैले प्रयोग गर्यो भने के हुने भन्ने कुरा पनि हैन बीचमा आएको छ कि त्यो कुरा पनि अलिकति बहसको विषय भयो।
ओके
तर अहिले चाहिँ नि नेपालले पनि चासो राख्यो, किनभने नेपालीहरूको भर्ना पनि त्यसले प्रत्यक्ष रूपले चाहिँ नि के अरे रोकेको अवस्था छ नि।
अवस्था छ, हो।
अहिले पनि त्यसमा चाहिँ नि बहस चाहिँ नि ज्यौँका त्यौँ छ हैन। अब अहिले केही समय भयो सेलाएको चाहिँ नि अवस्था छ।
ओके, जस्तै विद्यार्थी, युवा, अभिभावक अथवा वृद्ध सबैलाई यही प्रस्ताव सँगसँगै राष्ट्रभावको जगेर्ना गर्नुपर्छ, राष्ट्रभावलाई चाहिँ अगाडि बढाउनुपर्छ। अहिले राष्ट्रभाव चाहिँ बिस्तारै खस्किँदै गएको छ, राष्ट्रप्रतिको प्रेम चाहिँ खस्किँदै गएको छ। यो राष्ट्रभावको प्रेम बढाउनका निम्ति र राष्ट्रलाई एउटा उचाइमा पुर्याउनका निम्ति हामीले एउटा उत्प्रेरणा पनि जगाउनुपर्छ, जहाँ ट्रेनिङ सँगसँगै नेपालको बारेमा राम्रा विद्यार्थी, युवा सबैलाई चाहिँ प्रशिक्षित गर्नुपर्छ भन्ने पनि यही कार्यक्रमसँग जोडिएको छ। यसले के दिन सकेको
नेपाली जनतामा राष्ट्र र राष्ट्रियताप्रति राष्ट्रवाद, राष्ट्रियता, सार्वभौमसत्ता हैन को कुरा नेपाली जनताको मन मनमा कुटी कुटी चाहिँ नि भरिएको छ के। हेर्नुस्, भरिएको छ, मनभित्र छ। यो त हाम्रो त राजनीतिले चाहिँ नि हामीलाई डिभाइड गरिरहेछ, राजनीतिले गिजोलेको छ।
गर्यो? राजनीतिले हामीलाई गिजल्यो,
हो त, हामीमा कहाँ छ? हामीमा त एकताको भाव छ, हामी मिलेर बस्न चाहन्छौँ हैन। किनभने हामीलाई त बाहिरी मुलुकले, कुनै पनि मुलुकले चाहिँ नि हस्तक्षेप गर्छ भनेर सीमामा बसेर चिन्ता लिनुपर्ने अवस्था त छैन नि। राष्ट्रवादको एउटा ज्वलन्त नमुना, मातृभूमिप्रतिको प्रेम नेपाली जनतामा चाहिँ नि कतिको छ भन्ने कुरा त अहिले हालैको 10 दिन अगाडिको सुस्ताको घटना हेरे चाहिँ नि काफी छ। खोइ त सुरक्षाकर्मी त हामी अगाडि बढ्या त होइन, त्यहाँ सीमामा भएका सुरक्षाकर्मी अगाडि त बढेको होइन। पछि सुरक्षाकर्मीले समन्वय गर्यो, त्यो बेग्लै चाहिँ नि कुरा हो। तर नेपाली जनताले हाम्रो चाहिँ नि भूमिको रक्षाको लागि त लखेट्यो त भने के हामीमा त्यो जनतामा चाहिँ नि राष्ट्रवादी सोच, राष्ट्रप्रतिको प्रेमको भावना आएर नै चाहिँ नि तिनीहरूलाई चाहिँ नि लखेट्या हो भने त्यो सोच छ हामीमा, हेर्नुहोस् होइन। तर यही हो कि हाम्रो त्यो सोचलाई राजनीतिले के गरिदिन्छ, गिजल्ने काम चाहिँ नि गर्छ जहिले पनि होइन।
गिजल्ने काम त होइन। यही नजिक हजुरलाई रोकेँ, यही नजिक चाहिँ जस्तै हुन्छ हुन्छ
म सानो कुरै, नेपाली जनतामा जतिको राष्ट्रिय चाहिँ नि सोच छ नि, देशको चाहिँ नि माया छ नि, त्यति साँच्चीकै भन्ने हो भने नेपाली के अरे राजनीतिज्ञमा छ छ छ।
र हो, राजनीतिका ठुल्ठुला पार्टीहरूमा छ, हो
म सोध्छु ल, जनताले चाहिँ नि श्रोताहरूले भन्नु पर्यो छ।
छ,
तपाईँ हामी नेपाली नागरिकमा जतिको चाहिँ नि मुलुकप्रति होइन एउटा समर्पण भाव छ, श्रद्धाको भाव छ होइन, इमान्दार त्यो छ उहाँहरूमा हो।
इमान्दारको भावना।
त्यो हाम्रो भावलाई उहाँहरूले भाँड्ने हो।
यही नजिक चाहिँ जस्तै 10 वर्ष जनयुद्धपछि जसरी नेपाली नागरिकमा चिरा चिरा बनाउने जसरी काम गरे पुराना राजनैतिक दल काङ्ग्रेस, एमाले, माओवादी अथवा अन्य पार्टीहरूले जसरी नेपाली राजनैतिक नेपाली समाजलाई चाहिँ मिलेर बसेको समाजलाई जसरी चिरा चिरा बनाए, जुन हिसाबले बालेन शाहले चाहिँ अब एकीकृत हुनुपर्छ, अब जोड्नुपर्छ भन्ने जुन भावना ल्याए नि, यसलाई कसरी लिनुहुन्छ तपाईँ?
हो। नै त्यो भावना त म त नराम्रो भन्दै भन्दिनँ नि। भावना त हामी एक हुनुपर्छ, मुलुक हाम्रो हो होइन, मुलुक हाम्रो हो। आजको दिनसम्म हामी कुनै पनि मुलुकको चाहिँ नि अधीनस्थ भएर चाहिँ नि बस्नु परेन, अरूको निगाहमा हामी बाँच्न परेन, बस्न पनि परेन, बाँच्न पनि परेन होइन।
परेन
हामीमा त्यो गर्व छ है। अब त्यो यो भावनालाई अटुट राख्नको लागि होइन नेपाली जनता त जहिले पनि चाहिँ समर्पित छन्। जति कति सरकार आए ल भन्नुहोस् न तपाईँ, कति सरकार आए, सरकारले जनताको भावना अनुरूप काम गर्यो? त्यही पनि भूमिको रक्षाको लागि त सप्तरीमा पनि नेपाली जनता लडेकै हो, सप्तरीमा लखेटेकै हो, भूमि चाहिँ नि अतिक्रमण गर्न आउँदा लखेटेकै हो, यो अस्ति चाहिँ नि सुस्तामा पनि लखेटेकै हो।
हो, सप्तरीमा लखेटेकै हो,
जनतामा त्यो भावना त छ नि, छ।
छ छ
त्यसले गर्दा मलाई लाग्छ अब अहिले मैले पहिलोचोटि तपाईँको मुखबाट सुने होइन, मैले हेर्न पाएको छैन यो न्युजहरू। यो सबै चाहिँ नि प्रशिक्षण लिनुपर्छ आर्मीले जस्तो भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले यो अवधारणा अगाडि सार्न खोजेको छ होइन। यो पक्कै पनि सबै पोलिटिकल पार्टीहरूको चाहिँ नि यो बहसको विषय त हुन्छ नै होइन। अब यो कुन रूपमा उहाँहरूले यो विषयलाई अगाडि बढाउनुहुन्छ, यो विषय अगाडि आओस्, त्यसपछि डिटेलमा हामी पनि अब यो मैले पनि अहिले ठ्याक्क के सोच हो मैले थाहा छैन कि थाहा छैन। त्यसले गर्दा विदेशको अभ्यास र नेपालले अपनाउन खोजेको यो रणनीतिको बारेमा अनि त्यसपछि लामो चाहिँ बहस हामी गरौँला।
ओके, यही नजिक चाहिँ एउटा कुरा मात्रै मैले जोड्न खोजेँ, त्यसपछि हामी 100 दिनको चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ जस्तै इरानलाई अमेरिकाले ध्वस्त पार्न नसक्नुको मुख्य कारण भनेको त्यहाँका जनता राष्ट्रवादी थिए, त्यहाँका जनता प्रशिक्षित थिए, त्यहाँका जनता चाहिँ हतियार चलाउन सक्ने पनि थिए, तर त्यहाँका जनता शिक्षित भएको कारणले नै अमेरिकाले इरानलाई हराउन नसकेको हो। त्यसो भए
बहुत राम्रो प्रश्न सोध्नुभयो निरगजी। मैले अघि सोचेको थिएँ तर मैले छुटाएँ। अमेरिकाले सुरुमा इजरायलले के सोच्यो, यो खुमेनीलाई सिद्धाउने बित्तिकै जनताहरू खर्लाम खुर्लुम फुट्छन्, अब फुट्छन्, त्यसपछि हाम्रो उद्देश्य पुरा हुन्छ।
फुट्छन्,
घिटी घिटी पारिदियो।
अमेरिकालाई घिटी घिटी पारिदियो।
आजको डेटसम्म पनि खुला कुनै देशलाई इरानले चुनौती दिएको छ भने अमेरिका र चाहिँ के अरे इजरायलको त कुरा छोडौँ, अमेरिकालाई वैश्विक शक्ति हो कि होइन, सुपर पावर दिएको छ।
अमेरिकालाई हो सुपर पावर, सुपर पावर।
हिजोको मात्रै दृश्य हेर्नुहोस् त तपाईँ, खुमेनीको मृत्यु जुन भयो नि, उहाँको वैचारिक शक्ति हेर्नुहोस् त, वैचारिक शक्ति अहिले इरानी जनताको लागि स्ट्रेन्थ भएको छ। हिजो हेर्नुहोस् त्यो महिलाहरू, मलाई लाग्छ त्यो महिलाहरू बुर्का बटालियन पनि हो, त्यहाँ बुर्का बटालियन पनि मैले देखेँ। त्यही अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि सारेको यो होइन, त्यो के अरे तपाईँले अघि भन्नुभयो नि आर्मीको ट्रेनिङ सबैले लिनुपर्छ भन्ने बुर्का बटालियन हो त्यो।
निलो ओहो आर्मीको ट्रेन,
हेर्नुहोस् त्यसमा अन्य महिलाहरू पनि थियो। तिनी हेर्नुहोस् त कसैको चाहिँ नि आँखाबाट त्यो आँसु बग्न रोकिएको थियो। हेर्नुहोस् त्यो वैचारिक शक्तिले, खुमेनीको वैचारिक शक्तिले त्यहाँका जनतालाई कसरी बाँधेको रहेछ।
सर्वोच्च नेता मरेका छन्, विभिन्न नेताहरू मरेका छन्।
सम्भवतः अहिले अगाडि सार्न खोजिएको रणनीतिक अवधारणा त्यो पनि हो कि कुनी बालेनजीले सार्नुभएको रणनीतिक अवधारणा के हो, पहिला त्यसलाई त्यो आओस् न पहिला बाहिर, अनि बल्ल बहसको विषय हुन्छ।
बालेनजीले चाहिँ
त्यसले गर्दा तपाईँले ठिक भन्नुभयो एकदमै। हेर्नुहोस् वैचारिक भनेपछि नागरिकहरू एक भएपछि कसैको केही चाहिँ नि लाग्दो रहन्छ। आज त्यही नै विश्व आज हिजो इरानलाई हेर्ने दृष्टिकोण आज विश्वका विभिन्न देशहरूको धेरै परिवर्तन भएको छ। अहिले इरानप्रति समर्थन चाहिँ नि बढ्दो छ। हेर्नुहोस् त अहिले इरानप्रति समर्थन बढ्दो छ भनेपछि हिजो जे सोचेको थियो अमेरिकाले र इजरायलले प्रत्युत्पादक भयो त्यही कुरा होइन हो।
बढ्दो छ, बढ्दो छ। आज छोड्नु न मर्नु न ओकल्नुको अवस्था छ।
हिजोको दृश्य त उहाँहरूले त्यो दुईटा प्राइम मिनिस्टर र राष्ट्रपतिले हेर्नुभयो होला, पक्कै छक्क पर्नुभयो होला, ठ्याक्कै रिभर्स गियरमा गयो के।
छक्क पर्नु।
हेर्नुहोस् त्यो वैचारिक शक्ति खमेनीको त्यसरी चाहिँ नि उहाँले चाहिँ नि बाँध्नु भएको रहेछ। हेर्नुहोस्
त्यसो भए बालेन शाहले पनि ठ्याक्कै त्यही स्टाइलमा चाहिँ नेपाली नागरिकलाई पनि जोड्न खोजेको, नेपाली नागरिकलाई पनि प्रशिक्षित गर्न खोजेको, नेपाली नागरिकलाई पनि योग्य नागरिक बनाउन खोजेका हुन्। त्यसो भए
नागरिक अब निरगजी अब हेर्नुहोस् है, यहाँ त नागरिकहरूमा राष्ट्रवादी सोच भए तापनि त्यो सोच चाहिँ नि नेताहरूको चाहिँ नि पाउँ भक्तिमा चाहिँ नि हामीले खेर फालिरहेछौँ के। हाम्रो सोच त हाम्रो मनमा हुनु पर्यो नि, नेताको लागि होइन नि त्यो त।
मनमा हुनु पर्यो, नेताको लागि होइन, देश प्रेमका निम्ति हुनु पर्यो।
देश जोगाउने त तपाईँ म रहेछ नि त। खोइ त नेताहरू, बङ्गलादेशको नेता भाग्यो, हाम्रै देशको चाहिँ नि हेर्नुहोस् न हविगत के भयो।
हेलिकप्टर चढेर भाग्नु पर्यो
आखिर मुलुकलाई जोगाउने भनेको त को रहेछ?
जनता।
जनतै रहन्छ भने। सीमामा पनि जनतै देखियो, खोइ त उहाँहरू गएको, सीमामा पनि जनतै देखियो नि त। हिजो सप्तरीमा पनि जनतै देखेको होइन भने होइन।
ओ
त्यसले गर्दा यो सोच भनेको साह्रै होइन, मुलुकको लागि होइन, मुलुकको लागि, नागरिकका लागि पनि होइन, साह्रै गम्भीर विषय हो होइन। तपाईँले प्राइम मिनिस्टरजीको कुरा गर्नुभयो, अलिकति निरजजी उहाँको यो जुन कुरा अगाडि आएको छ नि, यो के हो पहिला बाहिर आओस् होइन, बाहिर आएपछि अझै राम्रोसँग त्यसलाई अध्ययन गरेर अनि बोल्न सक्ने अवस्था हुन्छ।
ओके, अब रास्वपाको 100 दिन यात्रा सम्भवतः पर्सि 23 गते पुग्दैछ। यो 100 दिनको यात्रालाई तपाईँले अङ्क दिनु पर्यो भने कति अङ्क दिनुहुन्छ?
हेर्नुहोस्, यो 100 यसमा त के हुन्छ भने नि, अङ्कको कुरा भन्दा पनि निरजजी यो सङ्केत त राम्रो देखियो कि, सङ्केत राम्रो देखियो।
सङ्केत राम्रो देखियो,
जस्तो हिजोको समाचार तपाईँले विश्लेषण गरेर हेर्नुभयो भने हिजो बाचा पत्रमा अटाएका कुराहरूलाई सबै प्राथमिकताको सूचीभित्र सूचीकृत गरिसकिएको रहेछ। जुन बोल्नुभयो 100 दिने कार्यसूची, त्यसलाई चाहिँ नि तपाईँको कार्यान्वयनको पाइपलाइनभित्र सूचीकृत गरेको देखियो होइन। यो प्रारम्भिक यो आजसम्मको दिनमा 100 दिन त पुग्नलाई 23 गते छ होइन।
दिनमा पर्सि 23 गते पुग्दैछ, 23 गते पुग्छ, 2 दिन, अब 2 दिन बाँकी छ।
करिब करिब उहाँहरूले त्यो करिब करिब उहाँहरूले चाहिँ नि अगाडि सार्ने प्रतिबद्धताका साथ जुन बाचा कबुल गर्नुभएको थियो त्यो चाहिँ नि अहिले कार्यान्वयनको चरणमा प्रवेश गराउनु भएको देखिया छ। अब एउटा के हुन्छ भने मुलुकको अर्थतन्त्रले ठुलो भरथेक गर्छ है। राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो चाहिँ नि जुन प्रोजेक्ट छ होइन, त्यो शासकीय सुधारका जुन उहाँहरूको लक्ष्य छ, त्यो लक्ष्यलाई मुलुकको अर्थतन्त्रले कति ठेक्छ त्यो पनि हेर्न छ नि त। हाम्रो मुलुक त गरिब छ नि त, गरिब छ। अब त्यसमा एउटा कुरो त्यसमा धेरै छ। हिजो तपाईँले समाचार विश्लेषण गरेर हेर्नुभयो भने त्यसमा धेरै कुरो छ। एउटा कुरो म तपाईँलाई अगाडि भनौँ, यो के अरे सुकुम्बासी भूमिहीनलाई जग्गा वितरण गर्ने भन्ने कुरा पनि छ त्यहाँ 100 दिनेमा।
ओहो, छ,
आखिर अस्तिदेखि त उहाँले सुरु पनि गर्नुभयो, बर्दियाबाट त सुरु गर्नुभयो होइन।
भइ नै सकेछ, भइसकेको छ।
अब यो खालि 27 होइन 29 फ्यामिलीलाई हो के अरे होइन, 29 परिवारलाई वितरण त गर्नुभयो।
29
यहाँ त 12 लाखभन्दा बढी त सरकारी तथ्याङ्कै छ होइन।
तथ्याङ्कै छ।
नाम लेखाएका परिवारहरू त 15 लाखभन्दा बढी छ। त्यसमा उहाँहरूले त्यसमा गृह कार्य गरेर फिल्टर गरेर होइन, साँच्चीकै सुकुम्बासी निरज शाही हो कि केशव अधिकारी हो त्यो त छुट्याउनु पर्छ होइन, उहाँहरूले गर्नु होला होइन।
हो,
अब त्यो 29 परिवारलाई वितरण गर्ने बित्तिकै के अरे बर्दियाबाट वितरण गर्ने बित्तिकै ओलान्चुक गोलादेखि ताप्लेजुङको ओलान्चुक गोलादेखि टिङ्करसम्मका नागरिकहरूमा अब त्यो उत्साह चाहिँ जाग्यो।
उत्साह।
ल अब सुरुवात गर्यो है सरकारले, अब हाम्रो पनि पालो आउँछ, कुरौँ न। अब सरकारको दोस्रोमा त तनहुँ कता कता छ होइन, 4-5वटा जिल्ला अगाडि, बाँके, कास्की, तनहुँ कुन कुन जिल्ला छ के अरे दोस्रो चाहिँ नि प्रायोरिटीमा होइन।
4-5वटा जिल्ला कुन कुन राखेको अवस्था छ?
हेर्दै जाउँ अब सरकारले अगाडि सारेको छ। त्यसले गर्दा 100 दिने कार्यसूची को बारेमा हिजो पनि पोलिटिकल विश्लेषकहरूबाट राम्रै आएको छ। इतर विचार राख्ने, फेरि राष्ट्रिय स्वतन्त्र पार्टीबाट इतर विचार राख्ने विद्वत वर्गहरूबाट राम्रो प्रतिक्रिया छ। एकजना बाहेकै उनी कुनै पार्टीका खाटी हुन्, सिनियर हुन्, तिनी एकदम सिनियर हुन्, तर तिनले आफ्नो चाहिँ विवेक जहिले पनि पार्टीको लागि बन्धक चाहिँ नि राख्छन् के है।
उनी कुनै पार्टीका खाटी हुन्। ओके,
अब बुझ्नेले बुझिहाले, म उहाँको नाम लिन्न है, तर धेरैले विश्लेषकहरूले पनि पार्टीको त्यो 100 दिने ऊ चाहिँ नि जब हिजो आयो बाहिर त्यो कुराको बारेमा राम्रैसँग खुलेर प्रशंसा गरेका छन्।
बुझ्नेले बुझिहाल्यो।
हेरौँ यो सङ्केत राम्रो छ, अब यसलाई कार्यान्वयनको चरणमा कसरी लिएर जाला। अहिले चाहिँ नि बालेनजी हिजो बढी बोले काम गरेनन्, आज कम बोले काम देखियो होइन।
ओहो ओहो,
हिजो बोली देखियो बढी काम देखिएन, आज चाहिँ नि बोली कम देखियो काम चाहिँ नि बढी देखियो होइन।
देखिएन,
अब उहाँले पनि बालेनजीले पनि अहिले टिमलाई कसरी लिएर जाँदै हुनुहुन्छ, त्यो भनेको युवाहरू तिमीहरूबाट अझ सर्भिस डेलिभरी हुन सकेका छैन है, तिमीहरूबाट अझै सर्भिस डेलिभरी हुन सकेका छैन, तिमीहरू चाहिँ नि अझ तात है भन्ने कुरा उहाँले तपाईँले के अरे सङ्केत पनि गर्नु भएको छ होइन।
सकेका छैन है।
उहाँको चाहिँ अभिव्यक्तिमा पनि त्यस्तो सुनिन्छ होइन। त्यसले गर्दा अब हेरौँ आगामी दिन मलाई लाग्छ अब राम्रै होला, हामी सोच गरौँ न।
सोच गर। ओके, जस्तै योभन्दा अगाडिका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउवा, झलनाथ खनाल देखि लिएर विभिन्न नेताहरू चाहिँ आफ्नो 100 दिनको यात्रामा रिबन काट्न ठिक्क हुने, उद्घाटन गर्न ठिक्क हुने, लावा लस्कर गाडीसहित आफ्नो स्वागत र एउटा सत्कारमा व्यस्त हुने नेताहरू आज 100 दिनमा काहीँ पनि कुनै पनि ठाउँमा बालेन शाहले रिबन काटेको पनि देखिएन। तपाईँले कसरी लिनु भएको छ यसलाई?
कस्तो राम्रो प्रश्न गर्नुभयो साँच्चै। म त यो आजभोलि बिहान पनि राति पनि सोध्छु कि यो कुरा।
है?
नेपाल अधिराज्यभरि छरिएका छन् नि चाटुकारहरू के, हिजोका चाटुकारहरू नेतालाई रिबन काट्न बोलाउँथे, त्यो बापत कुनै न कुनै पद पाउँथे।
चाटुकारहरू, त्यो बापत कुनै न कुनै पद पाउँथे।
हेत्तेरिका, तपाईँलाई म नाम दिउँ?
भनिदिनु त।
होइन, व्यक्तिको नाम दिउँ भन्न पो मिलेन, कतिपय त मेरै साथी छन्, म भन्दिनँ।
मिलेन, नमिन, नभन नभन, त्यसो नभन।
रिबन काट्न बोलाउँथे, हजुर आइदिनु पर्यो, हजुरको त साह्रै त्यहाँ एकदम माग छ भन्यो।
माग छ,
त्यो बापत केही न केही परितोषिक स्वरूप भन्नाले उपहार स्वरूप, प्रतिस्वरूप चाहिँ नि केही न केही पाउँथे।
उपहार स्वरूप
अहिले हेर्नुहोस् त दृश्य कतै छैन। उही अनौपचारिक रूपले एक दुईजना पछि त्यो मन्त्रीज्यूको कमेन्ट पनि भयो अरे, पार्टीले पनि उहाँलाई अलिकति सचेत गरायो भन्ने सुन्छु है, मलाई थाहा छैन, मैले सुनेको। एकजना कता सेलुन कता त्यो रेस्टुरेन्टको रिबन काट्न जानुभएको थियो, धेरै आलोचना भयो अरे पार्टीभित्र पनि भन्ने सुन्छु मैले, नभए मैले चाहिँ नि देखाएको छैन आजसम्म।
होइन, प्रधानमन्त्री नै योभन्दा अगाडिका प्रधानमन्त्री नै दौडधुप लावा लस्कर गाडी सहित जान्थे।
अहिले हतारो छ पिएमलाई, अहिले हतारो छ। के को लागि थाहा छ?
के को लागि? के को लागि?
रिबन काट्न पनि होइन, होइन,
होइन, स्वागत खान पनि होइन,
त्यो माला घाँटीमा लगाउने तृष्णाजन्य आग्रह बोक्न पनि होइन। त्यो भन्छ नि तृष्णाजन्य आग्रह, के माला नलगाई हुँदैन हुने।
हुँदैन।
एउटाले त त्यो पश्चिमतिर त तपाईँले पनि देख्नुभयो नि, आँखै ढाकिसक्यो, हिँडिराख्नु भएको छ, अगाडि डिल आइसक्यो हेर्नुहोस् त, धन्न चाहिँ नि त्यो डिल त्यसरी पनि माला चाहिँ नि लाउँथे हिजो।
माला लगाएर मान्छेले समातेर बोक्नुपर्ने अवस्था
अब त्यो उहाँहरूलाई हतारो, तर अहिले बालेनजीलाई हतारो छ, एउटै कुरोको हतारो छ, के भन्दाखेरि 9 बजेभन्दा अगाडि सिंहदरबार पुग्नु पर्यो है भन्ने कुरो।
पुगिसक्ने, जनतालाई डेलिभरी कसरी दिने हतारो छ।
त्यो जस्तो लाग्छ मलाई। अब हुन त मैले बढी बढी तारिफ गरे त होइन, भोलि अब राम्रो कुराको त तारिफ त गर्नै पर्छ नि, होइन? काम गरेको छ, हिजोको दिनमा त्यो दृश्य देखिएन, सिंहदरबारमै सबै के अरे सिंहदरबारै बालुवाटारमै सबै होइन बसेरै शासन सत्ता चलाउँथे हेर्नुहोस् होइन, हामी जम्मै देखेकै हो हामीले।
बालुवाटारमा
मैले नै चाहिँ नि ट्राफिकको बारेमा एउटा कुरा चाहिँ नि ब्रिफिङ गर्न म बालुवाटारै गएको
ए सिंहदरबार जानुपर्ने, बालुवाटार जानुभयो।
हो त। मेरो बोसले, मेरो त्यो बेलाको इमिडिएट बोसले जानु पर्यो, तिमीले ब्रिफ गर्नु पर्यो त्यहाँ पिएमलाई भनेर मै गएर पनि ती ब्रिफ हुन त दुई तिनचोटि सिंहदरबारमा पनि मैले गरेको छु ब्रिफिङ होइन। सचिवजीहरू सबै, विभागीय चिफहरू सबै 60-70 जना हुनुहुन्थ्यो। दुईचोटि जति सिंहदरबारमा गरेँ, एकचोटि मैले बालुवाटारमा गरेर पनि ब्रिफ चाहिँ नि गरेको छु। तर अहिले त त्यस्तो अवस्था त चाहिँ नि तपाईँको छैन होइन। अहिले त तपाईँको त्यो अवस्था छैन। उहाँहरूलाई कसरी सिंहदरबार कुन बेला पुग्ने र के फाइल छ अगाडि बढाउनु पर्ने फाइलमा सिग्नेचर गर्ने। जस्तो अहिले हेर्नुहोस् त त्यो निर्वाचन आयोग है, अब यो म भित्री तहसम्म पुगिसके निरगजी मलाई थाहा छैन है, फेरि भित्री तहसम्म पुगेका व्यक्ति म होइन होइन, तर यसो झ्वाट्ट हेर्दा कुनै पनि संवैधानिक पद खाली हुने बित्तिकै त्यो चाहिँ पूर्ति गरिसक्यो।
हो, भइसकेको छ।
जस्तो हिजोको पद पूर्तिमा प्राविधिक एकजना राजीव सुब्बा साहब, हामी मित्र हो, हामी एउटै सङ्गठनमा काम गऱ्यौँ, पर्फेक्ट व्यक्ति हो उहाँ, एकदम राम्रो व्यक्ति हो, जुन PhD पनि गर्नुभएको छ, आफ्नो हाम्रो सञ्चार महाशाखाको चिफ हुनुहुन्थ्यो होइन, हाम्रो पुलिसको सञ्चार महाशाखाको चिफ हुनुहुन्थ्यो होइन।
राजीव सुब्बा साहब पर्फेक्ट व्यक्ति हो उहाँ चाहिँ। ए ओके,
उहाँलाई जब छानेको देखियो नि, हो पर्फेक्ट व्यक्ति छानियो।
भनेपछि दक्ष व्यक्ति दक्ष ठाउँमा, उपयुक्त ठाउँमा नै राख्ने काम यो राष्ट्रपा सरकारले गरिरहेको छ। त्यसो भए
किन अब उहाँ भन्नेले के भन्छन्, निर्वाचन आयोगमा प्राविधिक कर्मचारीको के खाँचो भन्न सुरु गरिसके।
के खाँचो?
अहिले प्रविधिको जमाना छ, प्रविधिको जमाना छ, होइन?
हो, हो,
हामी धेरै कुराहरू प्रविधि बेस चाहिँ नि भइसक्यौँ। अब अहिले भन्नुहोस् न, निर्वाचन विदेशमा बसेका नागरिकहरूले पनि विदेशबाट चाहिँ नि के अरे उस मार्फत चाहिँ नि के अरे नेट प्रयोग गर्ने हो कि हुलाक मार्फत चाहिँ नि भोट हाल्ने हो कि के मार्फत भोट हाल्ने भन्ने कुरा त आइसक्यो।
भोट हाल्न पाउनु। ओहो
त्यो पनि त IT सूचना प्रविधिको विषय भइसक्यो नि त।
ओहो हो,
भनेपछि राजीव सुब्बाको नियुक्तिलाई पनि मैले कुन अर्थमा लिएँ भन्दाखेरि अहिलेको सरकारले एउटा योग्य व्यक्तिहरूलाई नै अगाडि सारिरहेछ कि जस्तो मलाई लागेको छ। अब विश्वविद्यालयका उपकुलपतिहरू पनि नियुक्ति भएका छन्। अब हेर्न अब कमेन्ट कस्तो आउँछ थाहा छैन, तर आजको डेटसम्म पनि कसैले कमेन्ट गरेको जस्तो मलाई लाग्दैन।
ओके, भनेपछि अब विश्वभरमा छरिएर रहेका नागरिकहरूले पनि भोट हाल्न पाउने भए त्यसो भए अब चाहिँ।
हेर्नुहोस् है, होइन। अब त्यो त अब सरकारले निर्णय गर्नु पर्यो होइन, निर्वाचन आयोगले सुझाउँछ होला सरकारलाई। अब अस्ति यो त निर्वाचन नागरिकले पनि विदेशमा बसेकाले पनि मत हाल्न पाउनुपर्छ भन्ने कानुन बनाउनु पर्यो भनेर निर्वाचन आयोगले त धेरै पटक हात जोड्या रहेछ नि त। त्यो निर्वाचनको बेला चाहिँ समाचार पनि बाहिरिएको थियो नि त। तर सरकारले किनभने बाहिरको युवाले मत हाल्ने बित्तिकै त यी पुरानाहरूलाई त कहाँ हाल्छ र, हाल्दै हाल्दैन नि।
थियो थियो,
ऊ अहिले विदेशमा बसेका लाखौँले चाहिँ नि आफ्नो आमा बाउ अभिभावकहरूलाई दबाब दिएको होइन, यो पालि नयाँलाई हाल्नुहोस् है।
हाल्दै हाल्दैन। ओ
मलाई लाग्छ सम्भवतः फेरि छोराले सहयोग गर्दैन है, छोरीले सहयोग गर्दैन, बुहारीले सहयोग गर्दैन भन्ने धम्की भयो होला, ज्वाइँले सहयोग गर्दैन भन्ने भयो होला पक्कै पनि।
ओहो हो हो, गर्दैन भयो होला।
हुन त आफ्नो परिवारलाई नै धम्क्याउने त हो नि, अरूलाई धम्काउने बाहिरकोलाई त भन्ने कुरो भएन। त्यसले गर्दा सरकारले चाहिँ नि गम्भीरताका साथ लिएन के झट्टै त्यो चाहिँ नि त्यो त डिजिटल मत हो नि, डिजिटल मत हो त्यो, त्यो सनातनी सोच भएको मत त होइन नि, जाने त्यो नयाँलाई नै थियो।
ओके, डिजिटल मत हो, होइन जहाँ। ओहो,
अब आएन किनभने निर्वाचन आयोगकै समाचार मैले पढेर यो सुनेको हो कि।
ओके। जस्तै योभन्दा अगाडिको सरकारले साना साना कामहरूमा पनि काम गरेको थिएन, नागरिकका समस्यालाई बुझेको थिएन। जस्तै लाइसेन्सका पाटाहरू भए र सरकारी कार्यालयमा जाँदाखेरि नागरिकले पाउने सेवा सुविधाका कुराहरू भए, योभन्दा अगाडिको सरकारले चाहिँ यस्ता डेलिभरी दिन सकेको थिएन। यो सरकार बालेन सरकार आइसकेपछि यी समस्याहरू समाधान भएका छन् भन्ने कुराहरू पनि उल्लेख भएका छन्।
निरजजी, अर्को कुरो मैले तपाईँकै प्रश्नको जवाफ हो यो। के अरे अघि मैले भने नि त्यो के अरे सुकुम्बासीहरूलाई होइन वितरण।
ओ
अर्को कुरा पनि तपाईँले सम्झाउनु भयो, लाइसेन्स हेर्नुहोस् त, अस्ति तपाईँले पनि समाचार त पढ्नुभयो होला, तपाईँसँगै बोल्दा बोल्दै पनि एकजना ट्राफिकले बाट मैले पनि सूचना पाएँ नि आज यति लाख सर, त्यो बेलामा मैले चाहिँ नि डिजिटल कार्ड चाहिँ नि पाउने क्रममा थिएँ कि म, त्यही भएर उसले बोलाउन मलाई खोजेको भएर होइन, उसले मलाई फोन गर्ने सर आज यति लाख आयो भनेर होइन।
ओहो ओहो ओ ओहो, लाइसेन्स छापिसकियो। ओ,
त्यही बेला तपाईँ र म चाहिँ नि 1.5 महिना अगाडिको यो कुरा होइन।
1.5 महिना अगाडिको कुरा,
अब अहिले मैले सुने समाचारमा अहिले छोटो अवधिमा 26 लाख त प्रिन्ट चाहिँ नि भइसकेको रहेछ। ल हेर्नुहोस्,
26 लाख लाइसेन्स यो 3 महिना अवधिमा,
यो 3 दिन अगाडिको न्युज हो
यो 3 महिना जो 100 दिनमा 26 लाख लाइसेन्स छापियो नेपालमा।
एकदम। हो, किन गरेनन्?
योभन्दा अगाडिका सरकारले किन?
त्यही त हो त, अगाडिको सरकारका पात्रहरू त छन् नि, अहिले पनि जेलमा छन् नि त, तिनै त हुन् नि।
हो हो हो
सुरक्षण मुद्रण प्रेसको चिफ होइनन् उनी, यही पुरानो सरकारले नियुक्ति गरेका व्यक्ति होइनन् भने अब होला।
हो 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 हो।
अब केही अब अहिले चाहिँ नि कमिसनको खेल छैन होला, सम्भवतः कमिसनको खेल छैन। अहिलेको सरकार यस्तो काममा अलिकति पनि कतै चुकेको चाहिँ नि देखियो भने यो पुराना नेताजीहरूले चाहिँ छोड्लान्। त्यसले गर्दा अहिलेको गभर्मेन्ट मलाई लाग्छ फुकेर हिँडिरहेको अवस्था छ एकदम। नो
प्रत्येक पाइलामा चाहिँ पुराना राजनीतिक दलका नेताहरूले हेरिरहेका छन्।
नो नो सम्झौता, नो सम्झौता, नो सम्झौता, ओन्ली
नो सम्झौता, काम,
इमान्दारिता, नो सम्झौता जस्तो लाग्छ है मलाई यसो हेर्दा।
इमान्दारिता, नो सम्झौता। जस्तै सुशासनको विषयमा पनि अलिकति कुराकानी गरिहालौँ। सुशासनको विषयमा विशेष गरेर चाहिँ दीपक भट्ट जस्ता व्यक्तिहरू समातिए, जस्तै अब अग्रवाल जस्ता व्यक्तिहरू पनि समातिएका छन्, शेखर गोल्छा व्यक्तिहरूको भागाभाग भएको अवस्था छ यति बेला। ठुल्ठुला व्यापारीहरू जसले व्यापार सँगसँगै कालो बजारीको काम गरेका थिए उनीहरूको पनि भागाभाग भएको अवस्था छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
होइन, यो त निरजजी त्यसमा त यो त एकदमै तपाईँको ठिक हो यो, हेर्नुहोस् है, किनभने राज्यका निकायहरूलाई कसरी प्यारालाइज गरे रहेछन् यिनीहरूले, यिनीहरूको उपस्थितिले होइन, यिनीहरूको जुन मन्त्रालयमा गयो त्यो मन्त्रालय त एकदमै त्यो के भन्दाखेरि ललाक लुलुक्क हेर्नुहोस्, किनभने थाहा छ यो व्यक्ति जो अहिले आएको छ काम लिन, यसको कोसँग पहुँच छ भन्ने कुरो थाहा छ सबैलाई?
लल्याक लुलुक। सबैलाई थाहा छ।
झन् अस्तिको फोटोले त ओहो भन्ने भइगयो।